दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक चिन्तक, राज संस्था पक्षधर अभियन्ता खेमराज सेढाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
गद्दिन राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदै गर्दा जुन प्रकारको जनउपस्थिति देखियो त्यसबाट तपाईँ जो राज संस्था पक्षधरहरू पक्कै उत्साहित हुनुहुन्छ हैन? तपाईहरूको आकलन अनुसारकै हो त्यो जनउपस्थिति या कम भयो कि अलिकति धेरै भयो, जे हो त्यो भनिदिनुहोस् त।
अब तपाईँले सोधिहाल्नु, म फ्रेङ्कली भन्छु, त्यो हाम्रो त्यो आकलन थिएन। वास्तवमा कुरा के छ त भन्दाखेरि चाहिँ हामीहरूको आकलन थियो 25-30 हजार मान्छे चाहिँ जम्मा हुन्छ भन्ने हाम्रो आकलन हो है। तर मैले पनि हिजो जुन देखिसक्दाखेरि म पनि अचम्मित भएँ भन्नु भएन कहिलेकाहीँ। अब के भयो त त्यहाँ भन्नुहुन्छ भने यो सिरियस कुरा हो। यिनीहरूसँग कति मान्छे के भएछ त, यो शासकहरूसँग कति मान्छे रुष्ट भएछ भन्ने कुरा चाहिँ त्यो हिजोको कसले मैले फ्रेङ्कली हेर्नुहोस्, हामीहरूको आकलन थिएन। 20,000 20,000देखि 30 उल्कै भयो भने 30,000 हुन्छ।
कति जति भयो त त्यहाँ अनुमानित?
अब तपाईँ होइन, तपाईँ क्यामेरा लिएर हिँड्ने मान्छे, मलाई सोधिँदाखेरि मलाई बडा ऊ हुन्छ, तपाईँहरूले भन्ने मैले भन्ने हो र म त आयोजक मान्छे, आयोजक मान्छे भयो भने मैले बढी भन्छु। हेर्नुहोस्, टुवार्ड the people's जति भन्ने नि 10 लाख भन्ने नि हुन्छ। नेपाल त सबै उठ्दैछ नि। जो तपाईँले आकलन गर्नुहोस्, तपाईँको एयरपोर्ट गेटबाट निर्मल निवास पुग्नलाई 4 घन्टा लाग्यो भनेपछि कति किलोमिटर छ तपाईँ हिसाब गर्नुहोस्, कति मान्छे थियो भनेर। र कल्पनाभन्दा बाहिर। र अहिले मैले बिहान हिँडेँ, हेर्दाखेरि चाहिँ त्यत्रो भिड चाहिँ आजसम्म के त देखेको थिएन। 63 सालमा पनि त्यतिकै थियो नि त, थिएन भनेर। र एउटै कुरा तपाईँ के मान्नुहोस् भने हामीहरूले के आयोजना गर्दाखेरि संयमित थियो नि त, काहीँ केही भएन। त्यो भिड लिएर सिंहदरबार पस्यो भने पस्थ्यो, त्यो भिड लिएर नारायणी पस्यो भने पस्थ्यो नि त। तर के गरेनौँ त, त्यसो गर्नु हुँदैन। र त्यस कारण संयमित भिडले सम्मेलन भाषा बुझ्न पऱ्यो नि त। अब त्यही भिड आउँदाखेरि 63 सालको त्यही भिड देखेर राजा ज्ञानेन्द्रले सत्ता छोडिदिए होइन, ल तिमीहरू चलाउ त, मलाई भिडले त्यत्रो आइसक्यो भनेपछि अब यिनीहरू त के छ भन्नुहुन्छ भने यिनीहरूलाई संवेदनता भन्ने नै छैन भन्नु। त्यस कारण अझै पनि यिनीहरू फुर्ती दिँदैछ। तर अबको बेला चाहिँ जुन दुष्ट प्रकारले यिनीहरू प्रस्तुत भइरहेका छन् नि, तल्लो स्तरको गाली के, किन कम्युनिस्टले राम्रो गाली त जानेकै छैन, त्यसलाई सिका
प्रधानमन्त्रीले त भन्नु नै भयो बारम्बार, उहाँले के भनिरहनु भएको छ र अरू दलका नेताहरूले पनि भनिरहेछन् भनेदेखि ज्ञानेन्द्र शाह सक्छौ भनेदेखि आऊ न चुनावमा, मैदानमा आऊ, लड, सक्छौ। कतिपयले त के पनि भन्नुभएको छ भनेदेखि 2/3 ल्याऊ होइन, राज संस्था फर्काउने हो कि के फर्काउने हो, लौ फर्काऊ, यसो पनि भन्यो।
ठिकै त्यही हो। त्यो गुन्डागर्दी भने त्यही हो।
यो प्रकारको चुनौती पनि आइरहेछ।
त्यो कुनै राजनीति के राजनीति संवेदनतामा जान्छ राजनीति भन्नु भएन कि अब जे मन लाग्यो त्यही भनेपछि मैले पनि कम्युनिस्टको डिक्सनेरीमा राम्रो भाषै छैन, नभइसकेपछि पढ्यो, अब त्यस्तै पढिएको छ त्यस्तै भन्छ त्यसले। आज राजनैतिक सल्लाहकार प्रमुख चाहिने ओलीको सल्लाहकार, प्रधानमन्त्रीको सल्लाहकारले एउटा ट्विट गरेको छ, त्यो हेर्दाखेरि लाज मर्नु उहाँलाई लाज कठैभरि चाहिँ कि कसरी सल्लाह, त्यस्तो मान्छे त सल्लाह दिन्छ भनेपछि सायद त्यो मेरो नुवाकोटकै हो क्या, मलाई लाज लाग्यो, नुवाकोटै भन्दा नि लाज लाग्यो। जुन प्रकारको स्ट्याटस
तपाईँले विष्णु रिमालको कुरा गर्नुभयो,
विष्णु रिमाल हो कि के रिमाल हो, अब चाहिँ नि मनपरी रिमाल थियो भन्नु होइन। त्यसरी के त भने जुन प्रकारले उसले दिएछ छ नि, सम्मेलन भाषाहरू हुन्छ राजनीतिमा, आफूले नसके हो। गाडी चलाएर हिँड्दाखेरि पनि के त, गाडी चलाएर हिँड्दाखेरि पनि आफूलाई जित्न आँट्यो भने हामी के हेर्छौँ त, पास दिन्छौँ गाडीको नियम पनि। त्यसका राजनीतिमा किन मान्छे आयो, किन ओहिरियो, त्यसका तागत छ। त्यसको ओली हिँड्दा, उसको ओली हिँड्दाखेरि आफ्नै आफू जिउँदै हुँदा कप राखेको छ। कम्युनिस्टले कति जानेको छ हेर्नुहोस्, ओली कप। त्यसपछि उनीहरूलाई लाज लाग्दैन के त भने 4 करोडको घडी जनवादी नेता 4 करोड घडीमा लाज लाग्दैन, 1 लाखको जुत्ता लाउन लाज लाग्दैन। उहाँको 3 पुस्ते त राधाकृष्ण मैनालीले खोलिदिएछ, उहाँ कुन फ्यामिलीको मान्छे हो भन्ने कुरा। त्यस कारण आफ्नो कप आफै हेर्न जाने, अनि के त भने नारा लगाए ओली चोर भन्दा आफ्नै गुन्डा उतार्ने। त्यो प्रधानमन्त्रीलाई के चाहिने, तपाईँको सेक्युरिटीको लागि पुलिस दिएको छैन, मिलिट्री दिए, उनीहरूको जिम्मा हो नि त। अनि नारा ओली चोर देश चोर भन्दाखेरि चाहिँ अनि गुन्डा उक्लेर पिट्नै पर्ने, अनि त्यो गुन्डालाई फेरि गुन्डालाई कारवाही नहुने, पिटिनेले कारवाही खाने भन्नु भएन कि। अनि मैले भन्ने गरिरहेको छु के त भने भात बिग्रेपछि जाँड हुन्छ हेर्नुहोस्, जाँड बिग्रे मान्छे बिग्रेपछि कम्युनिस्ट हुन्छ, जाँड फेरि भात हुँदैन र कम्युनिस्ट फेरि मान्छे हुँदैन भन्नु भएन कि। यिनीहरूको चर्तीकला जुन देखियो नि, जहाँ जाँदा नि नारा छ। आज ज्ञानेन्द्रलाई त्यत्रो स्वागत पाउँदाखेरि त्यो त विचार गर्नुपर्ने भाइ। अब त बेला आयो त यिनीहरू के त नि मर्ने बेला मान्छे धचुराउँछ नि, लोहीले स्वास्नी नचिन्ने हुन्छ, बाउले छोरा नचिन्ने हुन्छ, छोराले बाउ नचिन्ने हुन्छ, अनि यी धचुरेर राखेका छन् हेर्नु। त्यस कारणले उसले दिएको वचन हेर्नुहोस्, प्रवक्ता मिस्टर गुरुङले दिनुभएको छ, उहाँले जम्मै सेक्युरिटी खोजिदिनु हुनुभएको छ। र एउटा चाहिँ पूर्वतिरको पर्यटन मन्त्री छ, 250 वर्ष उसले दिए अरे राजाहरूलाई राज्य चलाउन, र त्यस कारण अब यी बौलाइसकेका छन्। अझै पनि अब यिनीहरूले चुनाव, राजाको चुनाव क्षेत्र कहाँ हुन्छ? राजाको रोजे भयो।
कुनै एउटा रोजे भयो भन्दैछन्। जस्तो प्रधानमन्त्रीले कुन चुनाव क्षेत्रबाट लड्ने हो, लड्नुहोस् भनेर भन्नुभएको छ।
त्यस कारणले हेर्नुहोस्, अब तपाईँले यी ननसेन्स कुरा, यी जम्मै ननसेन्स कुराहरू हो। यिनीहरूको त ओडा चलाउने रहन्छ क्षमता, के को राज्य चलाउँछ? नैतिकताले राजनीति ड्राइभ गर्छ भन्नु भएन कि नैतिकताले चरित्र र स्वास्नी मान्छे नैतिक र नेताले राज्य चलाउँदाखेरि के दुर्गति हो? यिनीहरूलाई लाज लाग्नु पर्दैन। देशलाई ग्रे लिस्टमा लग्यो, कसले लग्यो? यिनीहरूले ग्रे लिस्टमा लग्यो। अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा भने के हुन्छ? त्यो देश सम्झाएछ, देशलाई 27 खरब रुपियाँ ऋण लगायो, त्यो सम्झिएको छ यिनीहरूले। आज आएर के भने चाहिँ नि ट्रम्पले the most corrupted country भनिदियो। आज भन्दापछि अब के त भने उसले रोकेपछि अरूले अनुदान दिन्छ, अब यिनीहरूको बजेट फेल खाइ खाएन। एक चाहिँ यिनीहरू 2-3 महिनापछि त्यसै भाग्नुपर्ने अवस्था आएको छ हेर्नुहोस्। अब आज आएर के त भनेदेखि चाहिँ राजा ज्ञानेन्द्रले आह्वान गर्यो, कत्रो शक्ति रहेछ भन्नु न। 7 गते आह्वान गर्दाखेरि तपाईँले अघि नै मलाई सोध्नुभयो, हामी आयोजक हो, हामीले आयोजना गरेको हो, त्यहाँ संयुक्त के त राप्रपा पनि छ, सबै छ, र त्यहाँ संयुक्त रूपमा आउने भनेर हामीले गरे हो। गर्दाखेरि हामीले 20-30 हजार आकलन गरिसकेपछि त्यति मान्छे हामीले पनि थाहा थिएन त्यसरी आउँछ भनेर। आउनुको मतलब यिनीहरूले त मूल्याङ्कन आजदेखि नै के गर्नुपर्छ त, अब गोलमेच बोलाएर के गर्ने भने सम्झ। अब त्यहाँ के अरे त्यस कारण यिनीहरू दुस्दै धुर्तै गरेर राखेका छन्, फोहोरी शब्दहरू लेखेका छन्। हिजो कनकमणि दीक्षितजीले डलरजीले लेख्नु भएको छ, फेरि उहाँले खानसम्म गाली खानु भएको छ फेरि। अब यिनीहरूको पक्षमा न पत्रकार छ हेर्नुहोस्, न जनता छ, न छिमेकी छ, न इन्टरनेसनल यिनीहरू रिपुटेसन बनाउन सक्यो। यो त के हो त भने खतम पार्यो कि यो एउटा चाहिँ नि एउटा जुवाडेले भनेछ, साँगाबारी स्वात्तै पाँगाबारी ख्वात्तै घर आउँछ स्वास्नी पनि पहिले गइसके रातै भन्थ्यो अरे कि। त्यस्तै भने जस्तो अब यिनीहरू केही पनि बाँकी रहेन कि, न इज्जत धर्म मान प्रतिष्ठा कस्ता बोल्दा रहेछन् भने मैले भन्ने गरेको छु, यिनीहरू शासक होइनन्, यिनीहरू नाशक हुन् भन्ने गरेका छन्। र देश नाचे अब नासिन्छन् यिनीहरू। र यिनीहरूले यो बौलाको कारण चाहिँ के त भने यिनीहरूले सत्ता हस्तान्तरण किन गर्दैन भने जेल जाइन्छ, यिनीहरूले अपराध गरेका छन्, अपराधीलाई के डर हुन्छ भने जेल जाइन्छ।
त्यो
जब तपाईँलाई मैले कुनै अपराध गरेँ भने तपाईँको नाति देखेर तर्सिन्छु कि म, यसको बाजेलाई यसो गरिदिएको थिएँ, नैले मलाई भ्याइदिने पो हो कि। त्यो स्थितिमा अब राजनीति भएन हेर्नुहोस्, अब राजनीति भयो हिजोको जुलुसले। अब के गर्नु पर्यो भने नेपाल आर्मीले नै सोच्नु पर्यो, प्रत्येक सुरक्षा निकायले सोच्नु पर्यो।
म त्यतातिर एकछिनमा आउँछु होइन। जुन यहाँहरूको जुन प्रकारको स्वागतको लागि जनउपस्थिति जो देखिन्थ्यो, त्यहाँ देखिएका केही फरक दृश्यले चाहिँ यति बेला सामाजिक सञ्जाल तातिएको अवस्था छ। जस्तो आदित्यनाथको तस्बिर अङ्कित प्ले कार्ड या ब्यानर थियो क्यारे, त्यो बोकेर राजा आऊ देश बचाऊ भनेर जुन नारा लाग्दै थियो नि, हो यो विषयमा भनिदिनुहोस् त, यो चाहिँ के हो,
हो अब हेर्नुहोस् त्यहाँ सरी फर that हाम्रो उसमा छैन त्यो। मैले त्यो मान्छे पनि पत्ता लगाइसकेँ बिहान, को मान्छे हो त भने राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदीप सिंह भन्ने मान्छे है।
को रहेछ?
ऊ बडा गर्वका साथ मलाई के छ भने म प्राइम टेलिभिजनमा निस्किराखेको थिएँ, हामी त्यो मान्छे पत्ता लगाउनु गइराखेका छौँ। हेर्नुहोस्, हामीलाई कुनै आदित्यनाथको फोटो देखाउनु पनि छैन। त्यो वास्तवमा भन्ने हो भने प्योर यो 3 जिल्लाको मान्छे हो, कुनै गाडीमा लिएर आएको छैन। पाटन, भक्तपुर र ललितपुरका मान्छे हुन् र काभ्रे, सिन्धुपाल्चोक, धादिङ र के त नुवाकोटका आफसे आप आछन् मोटरसाइकल लिएर। र त्यो निस्क्यो हेर, निस्किसकेपछि अनि त्यहाँ भन्दा भन्दा त्यो गायब भयो फेरि। अनि त्यो को मान्छे रहेछ भन्दाखेरि अब भिडमा के हुन्छ हेर्नुहोस्, एउटा मान्छे मैले हेरिराखेको छु, म त गाडीमा माथि तल हेरिराखेँ, एउटा मान्छे जाँड खाएर के हेरिराखेको छ त ल हल्लिराखेको छ, झन्डा लिइरहेछ, राजालाई मन परी गाली गरिरहेछ। अब के गर्ने भन्नुहोस् त भने नि। त्यस कारण त्यो मान्छे पत्ता लागिसक्यो। त्यो मान्छे के रहेछ, राप्रपाको प्रदीप सिंह भन्ने मान्छे हो, त्यो हाम्रो उसमा होइन, उहाँ गर्व। अनि तपाईँले किन देखाउनु भयो त भने मैले त्यो तपाईँले देखाउनु पर्ने हामीले भनेको थियो कि तपाईँलाई भन्दा होइन, उहाँले 75 करोड मान्छेलाई त्यत्रो कुम्मो नुहाइदिनु भयो त उहाँको फोटो नदेखाउनु भनेपछि त्यसमा तपाईँले सोधिदिनु भयो, मैले क्लियर गर्न पाएँ। हेर्नुहोस् न,
राप्रपा जसले राज संस्था भन्छ, त्यहाँ राप्रपाको नेताहरू हुनुहुन्थ्यो, कार्यकर्ताहरू हुनुहुन्थ्यो, शुभेच्छुक समर्थकहरू हुनुहुन्थ्यो होइन।
अब जसले राज संस्था भन्छ त्यसैको कार्यकर्ता तपाईँले राप्रपाको व्यक्ति रहेछ भनेर भन्नुभयो।
होइन, अब त्यो पनि राप्रपाको निर्देशन पनि नहुन सक्छ
हो, यसलाई चाहिँ कसरी बुझ्ने फेरि? त्यो भनेको यो अपवादहरू हुन् भन्ने कि?
होइन। कसै त्यसरी अब यसो नगर्नु, कुनै मान्छे सन्किएर के गर्छ गरिदिन्छ भने चाहिँ केही नबुझ्नु। हेर सानै मैले मान्छे पत्ता लगाएँ, गर्वका साथ हिँड्नु भएको छ। मलाई पुलिसले खोज्यो भन्दै हुने त मैले खोजिरहेको थिएँ, पुलिसले किन, तपाईँ नै हुनुहुँदो रहेछ भनिसकेपछि अब कसले के गरिदिन्छ भन्नेको। तर के छ भने हिजोको भिड मैले भने नि, हिजोको भिड संयमित थियो। तपाईँहरूले पनि फोटो खिच्नु भएको छ, तपाईँले त कभरेजै गर्नुभएको छ, त्यस कारणले चाहिँ नि त्यो एउटा दुरो त हुन्छ, हेर्नु एउटा दुरो हुन्छ, त्यस कारणले चाहिँ यसलाई ठुलो इस्यु नबनाऊ।
अब त्यसैमा जस्तो तपाईँले राप्रपाको व्यक्ति हुनुहुँदो रहेछ भनेर भन्नुभयो होइन,
मैले भेटेँ त बिहान,
तपाईँले नै भेट्नुभयो, तर राप्रपाका प्रवक्ता जो संसदीय दलका प्रमुख सचेतक हुनुहुन्छ ज्ञानेन्द्र साई, उहाँले त्यो आरोप कसलाई लगाउनु भयो भने प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमालले अराएको भनेर भन्नुभयो।
अब त हराउनु त हेर्नु, हराउनु त कसले हरायो?
अब यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
जस्तो चाहिँ विष्णु रिमालले जुन स्ट्याटस लेख्नुभयो उहाँलाई कसले हरायो भन्ने नै हो भने म त्यसै मैले मान्छे भेटेँ हुनाले नहुनसक्छ। यहाँ जम्मै एजेन्ट रहेछन् भन्ने कुरा त युएसएडको पैसाबाट थाहा भयो, कुनै पनि नेपाली त होइन रहेछ त सबै त्यो थाहा भयो भए जस्तै हुनसक्छ राप्रपाको नाममा। तर मलाई लागेन ऊ त्यो मान्छे के हो भने त गड्सका साथ आएको छ। र पछि मैले थाहा पाएँ उनी चाहिँ नि त्यो चाहिँ अधिवेशनमा पार्टी सभापति हो उठ्या मान्छे अरे।
तर अनि त्यो यो मैले के सोधेँ, किन सोधेँ भनेदेखि नि, जस्तो आफ्नै पार्टीका कार्यकर्ताको रहेछन् होइन, यहाँले भनेअनुसार राप्रपाको भनेको है मैले रहेछन्, तर त्यही पार्टीको प्रवक्ता संसदीय दलको जो नेता हुनुहुन्छ उहाँ अर्कोलाई दोष लागिरहनु भएको छ। यसलाई हेर्दाखेरि चाहिँ नि राज संस्था पक्षधरहरू त्यो आफैले आफ्नो हुन्छ नि गल्तीलाई त्यो समीक्षा गर्ने या आफ्नै पार्टीका नेता कार्यकर्ताबाट केही भएको छ भनेदेखि उसलाई कारबाही गर्ने या सचेत गराउने या यो चाहिँ गल्ती भयो, यो चाहिँ हाम्रो नीति थिएन भनेर भन्नेतिर भन्दा पनि औँला अन्तैतिर ठडाएर चोखिन खोजेको हो।
होइन त्यसमा होइन, त्यसमा अब ज्ञानेन्द्रजीलाई पनि सबै कार्यकर्ता चिनिँदैन, हेर्नुहोस् बुझ्नु भएन कि चिनिँदैन, गर्दाखेरि उहाँले दोष दिनुभयो, तर उहाँलाई पनि अब यसबाट थाहा हुन्छ कि के त होइन।
यसलाई चाहिँ कसरी लिने भन्नुहोस् त? होइन, तर हतार जो भयो नि यहाँ होइन,
कतिपय होइन, हेर्नुहोस् एउटा कुरा के हो त, मेरो एउटा साथीको के त भनेदेखि चाहिँ नि घर थियो बानेश्वरमा, यहाँ सुन्नुहोस् है, अनि त्यसको ठुलो चाहिँ भाडा दिए, भाडा पनि दिँदैन रे है कि, उठ्दैन उठ्दैन रे, नउठिसकेपछि एकजना काङ्ग्रेसको केन्द्रीय सदस्य हो भन्दै आएछ धम्काउन, तपाईँकै दोलखाकै रहेछ मान्छे चाहिँ फेरि। अनि आएपछि त्यो घरवाला चाहिँ के थियो त भने, त्यो घरवाला चाहिँ के थियो त भने मेरो मिल्ने साथी थियो कि, अनि उसले मलाई के त हजुर काङ्ग्रेसको केन्द्रीय सदस्य भन्छ, यसो यसो गरेर यसले मलाई बहन खान दिएन भनिसकेपछि मैले भने एक त काङ्ग्रेसले त्यस्तो काम गर्दैन है, अर्को केन्द्रीय सदस्य म चिन्छु, को केन्द्रीय सदस्य रहेछ फोन पाउन भनिसकेपछि उसले उठ्यो, ए भला फुर्ती दिइरहेको थियो, म खेमरा सेणाई भन्ने बित्तिकै ऊ नतमस्तक त ए तपाईँ काङ्ग्रेसले यस्तो गर्दैन, तपाईँ वाहियात काङ्ग्रेस हुनुहुँदो रहेछ, तपाईँ त्यहाँबाट जाइहाल्नुहोस्, नराम्रो के तपाईँले भोग्नुपर्छ है फेरि भनेपछि त्यो साधारण यस्तै तपाईँको भने जस्तै अब ज्ञानेन्द्र शाहीलाई सायद थाहा नहुन सक्छ र त्यस कारण एन्टी कम्युनिस्ट गएको हुनाले हुनसक्छ विष्णु यिनीहरूले कम्युनिस्टहरूले नगर्ने पनि होइन त्यस्ता कामहरू हुन सक्छ। त्यस कारण यसलाई मैले क्लियर गरिदिएँ तपाईँको युट्युबबाट। त्यो मान्छे भेटेँ मैले, त उसले पनि हुनसक्छ आवेगमा आएर जे पनि गर्यो, त्यसमा चाहिँ सरी फर that, त्यसमा कुनै घुसपेट होइन र हामीले कसैको झन्डा राख्नै परेन नि, त्यत्तिकै मान्छे आयो नि, किन राख्ने?
भारतको साथ चाहिँ हो, त्यो चाहिँ त्यसरी लिन सकिन्छ।
हेर्नुहोस् तपाईँले बारम्बार तपाईँले के सोध्नु पत्रकारहरूले सोध्छन्, मेरो भनाइ त वर्ल्डमा हेर्नुहोस् कहीँ पनि ठुला देशले साना देशलाई हेरे हुन्छ, बुझ्नु भएन कि? अब त्यसमा पनि के त भने यिनीहरूले के गरे त इमेज गुमाए, जुन काम यिनीहरूले गरे त्यसलाई के व्हाइट कलर क्राइम भन्छ, बुझ्नु भएन कि? पैसाको लागि जे पनि गर्ने, पदमा बसेर पैसा लुट्नेलाई व्हाइट कलर क्राइम भन्छ। भनिसकेपछि हुनसक्छ अब छिमेकमा बम कारखाना भइदियो भने ओल्लो घर निदाउँदैन, कतिखेर त्यो पड्किन्छ थाहा हुँदैन। त्यस्तै भने जस्तो यिनीहरूले यी जुन नेतागिरी गरिरहेको थियो यिनीहरूले इमेज गुमाए, इमेज गुमाइसकेपछि देखिहाल्नुभयो प्रधानमन्त्रीजी घिर्री काट्दाखेरि दर्शन भेट पाउनु भएन, त्यहाँ चाइना गएर फुर्ती दिँदै हुनुहुन्थ्यो, चाइनाबाट आएर मैले बिआरआईमा सिग्नेचरै गरेको छैन भनेपछि त्यहीँबाट भन्थ्यो म चाँडै नै भारत जाँदैछु भनेपछि त्योदेखि लिएर र हाम्रो देशको परराष्ट्र मन्त्रीलाई जुन पहिला के गरेर जुन ट्रिट गर्यो र त्यस कारण पछि गएर जुन फेरि बेइज्जती गरिदियो, त्यस कारण पोलिटिकल स्टाफ चाहिने रिलेसन सधैँ एकनास हुँदैन, उसको एक्सनले के गरिदियो त देखाउँछ। त्यहाँ शेरबहादुर जान खोज्नु भएको थियो, उहाँलाई पनि बाई बाई गरिदियो। भनेको मतलब छिमेकी के छैन त यिनीहरूप्रति खुसी छैन। खुसी नभएपछि चाइनाको ग्लोबल टाइमले दिइदियो, नेपालमा कोही पनि कम्युनिस्ट छैन, जम्मै सिआइए अथवा रका एजेन्ट छन् भनिदियो। अब के गर्नुहुन्छ भन्नुहोस् त भनिदियो उसले। भनिसकेपछि यिनीहरूको तालभाल देख्दाखेरि छिमेकी पनि केही खुसी नभए हुनाले हुनसक्छ इन्डाइरेक्ट के त भने हात हुनसक्छ अथवा गो अहेड भन्दै हुनसक्छ। त्यस कारणले यो मलाई यसरी के नगर्नुहोस् त,
कोही कसैको जस्तो समर्थनलाई अस्वाभाविक भन्न सकिन्न होइन, तर समर्थन हो रहेछ भने पनि त्यसलाई अस्वाभाविक चाहिँ मान्न पर्दैन।
होइन। हाम्रो लेभललाई त्यो थाहा हुने कुरा हुँदैन। हेर्नुहोस्, बुझ्नु भएन कि होइन, नमान्नुहोस् त्यो चाहिँ नि। अमेरिकाले आफ्नो एरिया हेरेको छ, रसियाले हेरेको छ भने सानो देश हेर्नुहोस्, त्यसमा पनि हामी त कस्तो भइसक्यो, मागी खाने भयो, बुझ्नु भएन कि। मागी खाने भइसकेपछि त केही पनि छैन हामीसँग। एउटा जिरा रोकिदिँदाखेरि कत्रो गाई जात्रा भयो, एउटा प्याज रोकिदिँदाखेरि खतम छ। त्यस कारणले के छ भने सबै परनिर्भर भइसकेपछि म स्वाभिमानी छु, म स्वतन्त्र छु भने बेकार हो, परनिर्भर। अब तपाईँले मलाई अन्न नदीमा खान पाउँदिनँ अनि रोहित भण्डारी खबरदार भन्यो भने त्यस कारणले कुरा के छ भने यो आश्चर्यको कुरा होइन। ठुला देशले साना देशलाई हुन्छ र छिमेकी वेल इक्विप्ड होस् भन्ने कुरा प्रत्येक देशले थाहा पाउँछ है कि। जस्तो मेरो एकजना दाजु हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो आफ्ना आफन्तले सान दियो होइन बाबु, सान दिनुपर्छ, किनभने उसले सान दियो भने माग्न आउँदैन नि भन्नुहुन्थ्यो कि। सान दियो भने माग्न आउँदैन, अब दुःख पाइदियो भने त कपाल बनाउँदै घरमा आउँछ। त्यसै सबै आफन्त सम्पन्न हुनुपर्छ भने जस्तै त्यस कारण प्रत्येक ठुला कन्ट्रीहरूले के गर्छ त साना कन्ट्रीलाई हेरे हुन्छ र के गरिराखेको छ राम्रो हेरे हुन्छ। त्यसो त्यसलाई आश्चर्य नमान्नु।
तपाईँहरू प्रदर्शनबाट उत्साहित हुनुहुन्छ, अघि नै मैले सुरुमा भने, र गणतन्त्र पक्षधरहरू झस्किएको वास्तविकता पनि हो। तर उनीहरू झस्किए सँगसँगै उनीहरू पनि एक हिसाबले भन्यो भनेदेखि अब त्यो प्रतिकारात्मक प्रदर्शनमा उत्रिने तयारीमा छन् भन्ने पनि सुनिएको छ हैन।
त्यो हो डिजास्टर, त्यो पनि डिजास्टर काल हो संसारमा।
अब के हुन्छ होला भन्नुहोस् त?
यो कुरा तपाईँले के बुझ्नुहोस् भने कि विदेशीको साथ हुनु पर्यो, बुझ्नु भएन कि। बख्तर उसले चाहिँ त्यो सिरियाकोले रस्सा साथ थियो र नि बस्यो, यिनीहरूको कसैको साथ छैन। बेमानलाई के गर्दैन त कहीँ पनि साथ हुँदैन हेर्नुहोस्। अब यिनीहरूलाई के थियो भने इन्डियाले के गरिरहेको छ भने राज संस्था यिनीहरूले निकाले होइन, यिनीहरू जो भन्दै थिए के त भने जनताले निकाल्यो। अब जनताले ल्यायो भने त छोड्नु परेन, जनताले घाटमा पुर्याएर के गरिदियो त नलीखुट्टी आउनु लाग्यो, भूत आउँदैन भने भूत त निस्क्यो त, अब एकदम फुल्लिँदै निस्क्यो। अब यिनीहरूले बिचरा के त भने भूत त बनाए, हाम्रो चलन अनुसार मान्छे मृत्यु भइसकेपछि सप्ताह लाउने चलन छ कि, यिनीहरू सप्ताह लगाइदिन्छ हेर्नुहोस्, सप्ताह नलाइदिएपछि भूत फेरि आयो फेरि। त्यस कारण यी जम्मै यिनीहरूका पछि सत्ता पक्षको पछि कोही नै हुँदैन। त्यो यिनीहरूको मान्छे आएको थिएन त हिजो त्यहाँ, त्यो जुलुसमा थियो होला नि त, के स्वतन्त्रमा यिनीहरूले जम्मै आफ्नो बनाएको थिए। काङ्ग्रेसले कति लाख, एमाले कति लाख, माओवादीले कति लाख भयो, त्यो जम्मै लाख त त्यहाँ त हिजो निल हुनुपर्ने नि त, लाख त जम्मै लग्यो जनता त, 3 करोड जनतै उनीहरूको भएको थियो नि त। त्यो मान्छे देखिनेको मतलब र प्रत्येकले नारा के हेर्नुहोस्, लाज मर्नु ओली चोर देश चोर गणतन्त्र बाई बाई किङसिप हाई हाई, ओली तेरो पाराले दुःख पायो साराले, प्रचण्डे चोर देश चोर, आतङ्ककारी बाउराम देश छोड, के भनेको थियो? के हामीले सिकायो त्यहाँबाट? यसो भन्न त भनेको छैन। त्यस कारण कुरा के छ भने जनता के हो त भने जनार्दन हो। त्यही जनताले फुलको माला लगाइदिन्छ, त्यही जनताले जुत्ता माला लगाइदिन्छ, एक्सन हेर्छ। यो संसारको प्रकृतिकै नियम के छ भने कौवाले पहिला कमिला खान्छ हेर्नुहोस्, कौवा मरिसकेपछि कमिलाले कौवा खान्छ कि। त्यस कारण कुरा के छ भने कसैले पनि फुर्दिनु पर्दैन। सत्तामा छन् जम्मै राष्ट्रिय हुन्छन्, सत्ता बाहिर भने अराष्ट्रिय हुन्छ हेर्नु। जस्तो 46 सालसम्म हामी अराष्ट्रिय तत्त्व, पञ्चहरू राष्ट्रिय तत्त्व थियो नि, जब 46 सालमा हामीहरू आयौँ उनीहरू अराष्ट्रिय तत्त्व भयो हेर्नुहोस्। त्यस कारण 7 सालमा पनि त्यही हो, राणाहरू राष्ट्रिय, हामी अराष्ट्रिय थियो त्यो बेला काङ्ग्रेस भने चाहिँ। तर यिनीहरूले आकलन गर्ने हो भने गणतन्त्रै ल्याएको हो भने अब कुरा बुझ्नु पऱ्यो हेर्नुहोस्।
अब कुरा बुझ्नु पर्यो हैन, तर तपाईँहरूले जेका लागि कुरा बुझ्नु पर्यो भनेर भन्दै हुनुहुन्छ नि, राज संस्था अब तिमीहरूले स्वीकार्नुपर्छ हैन, त्यसका लागि सहमत हौ भनेर यहाँहरूले जुन जुन आशयका साथ जे भनिरहनु भएको छ नि उहाँहरू तयार हुनुहुन्न, अब गर्नुहुन्छ कि?
होइन, राज संस्थै स्वीकार्नुपर्छ छैन।
अब
होइन, गर्ने डिजास्टर हुन्छ भने मैले अकाल निम्ति आएपछि के हुन्छ? ल निकाल्नु न त, यिनीहरूले फुइके पनि दिएको थियो, हामीले निर्मल निवास घेर्यो भने के? अब यिनीहरूले एक शब्द फोहोरी शब्द निकाल्नु नि त, अनि भोलि भौतिक कारवाही हुन थाल्यो भने के गर्छन्? गर्छन् के त? हिजो श्रीलङ्का स्थिति देख्नु भएन, त्यसलाई यदि हामीले असंयमित भएर ठोक भाइ भने भए जसको घर पनि जलाउन सकिन्थ्यो हिजो, सिंहदरबारै आगो लगाइदियो भने सकिन्थ्यो, जान्थ्यो नि त मान्छे त। तर हामीले के गरेनौँ त, संयमित तरिकाले सहरभित्र पनि पसेनौँ नि, रिङ रोड त भित्र हालिदिएको छ। त्यस कारण अब यिनीहरूले त्यति गर्दा पनि बुझ्दैन भने उही गएर चित्रगुप्तसँग गएर मान्छे मृत्यु भइसकेपछि गएर माथि झगडा गरेछ कि के झगडा गरेछ, खबरै नदिई ल्याइदिस् मलाई, खबरै नगरिकन ल्याइस् भनेपछि अनि चित्रगुप्त हाँस्नु भएको थियो अरे कि के भन्दा ल तेरो कपाल फुलाइदियो, दाँत फुकालिदियो हो, घुँडा दुख्ने बनाइदिया हो, कम्मर दुख्ने बनाइदिएको हो, छाती दुख्ने हो, तैँले थाहा पाउँदैनस्, त्यही ल्याउन तयार गरे हो भने जस्तै त्यो चित्रगुप्तले जम्मै गरिदिया हो। आज आएर के त्यो मान्छे मूर्ख हो पोखरामा, बागलुङमा मूर्ख मान्छे बसिया हो, उहाँ चाहिँ स्याङ्जामा उहाँ चाहिँ जनता जति जम्मै यता आइसक्यो। अनि ऊ भन्छ के त जनताले फ्याल्यो, जनताले फ्याल्छ, निर्मल निवास हो। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने यिनीहरूको मैले भने नि, जब मान्छे घाटमा जान्छ नि, घाटमा जानुभन्दा पहिला बरबराउँछ हेर्नु, छोराले बाउ नचिन्ने, बाउले छोरा नचिन्ने, लोग्नेले स्वाइन नचिन्ने, अनि जान्छ कि। त्यस यिनीहरूले अबै मूर्खाइ चाहिँ गर्यो भने के हो, डिजास्टर हुन्छ।
तपाईँहरूको तयारी के छ अब?
अब हाम्रो तयारी हो, अब यसलाई हेर्ने पहिला वेट गर, वेट एन्ड सी होइन, हेरौँ न अब दुईवटा अब प्रक्रियाहरू हेरौँ।
कहिलेसम्म वेट गर्नुहुन्छ?
मैले त सबैलाई भनिदिएको छ, सुरक्षा निकायहरूले पनि विचार गर्ने कुरा हो। अब सबै मिलेर डिजास्टरै निम्त्याउँछ भने त हामीले भन्नु केही पनि छैन भन्नु भएन कि। तर हामीहरूले छोड्नेवाला छैनौँ। किन छोड्नेवाला छैनौँ भनेदेखि चाहिँ अब सुरु भयो, हेर्नुहोस् सुरु भइसक्यो। यिनीहरूले राजनीति नैतिकताले ड्राइभ गर्ने हो, अनैतिक मान्छेले राजनीति गरेर त्यस कारण यिनीहरू जनताले बाई बाई गरिदियो, अझै जनता अझै जनता भन्छ, पछाडि कोही पनि छैन। हेर्नुहोस् यो चाहिँ कस्तो हो भने एउटा मन्त्री भाषण गर्दै हिँड्दो गरिरहेछ, मान्छे हिँड्दै हिँड्दै गएपछि एउटा उभिरहेको रहेछ लास्टमा। अनि मेरो भाषण बुझ्नु बाबु भने म हजुरको भाषण बुझ्न बसेँ, मेरो गुन्द्रीमाथि तपाईँ भाषण गरिरहनु भएको थियो, गुन्द्री लिन बसिया भने चाहिँ गुन्द्री लिनलाई भने त यिनीहरूको जनता त कोही पनि छैन। हेर्नु जुन देखियो नि हिजो, तपाईँले आकलन गर्नु त्यति जनता एकै ठाउँ देख्नु भएको थियो, तर तपाईँहरू क्यामेरा लिएर हिँड्नु देख्नुहुन्छ, ड्रोनले माथिबाट खिचिराखेको थियो, आज बिबिसीले कभरेज गर्यो, सिएनएनले कभरेज गर्यो, तपाईँको उसले गर्यो, चाहिँ तपाईँ अल जजिराले कभरेज गर्यो, भोइस अफ अमेरिकाले गरिराखेको छ, इन्डियाको त कुरै छाडिदियो। अब यिनीहरूले कहाँ, अनि यिनीहरू आँकडा 10,000 10,000 थियो मान्छे त्यति आयो भनेपछि यसको के छ भने राम्रो सङ्केत त होइन यिनीहरूलाई। अब बुझ्दैनन् भने त। र तर के त भनेदेखि चाहिँ जब शासक तानाशाह हुन्छ, जब शासक नाशक हुन्छ, यिनीहरूले बुझ्दैन। हेर्नुहोस् भन्नुभयो, जब आएर टाउकामा शनिस्तर बस्छ, मुखमा शनिस्तर बसिया हो, त्यो मन पऱ्यो भने यिनीहरूले भने होइन, त्यस कारण शनिस्तर ठ्याक्कै बसिदियो। जस्तो चाहिँ नि उसले चाहिँ नि कुम्भकर्णले इन्द्रासन माग्नलाई गरे हो नि त तपस्या गर्दै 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 गइसक्यो। अब इन्द्रासन मागिदियो भन्ने नि त अब जे पनि पाउने भइसकेपछि अनि त्यहाँ आएर जिउरामा सरस्वती बस्दैछन्। इन्द्रासन भन्नु पनि निन्द्रासन भन्दैछ, तथास्तु हुन 6 महिना सुत्या सुत्या हेर्नुहोस् भए जस्तै। अब यिनीहरूलाई कसले वरदान दिने हो हेर्नुहोस्। त्यस कारणले अब यिनीहरू बरबरा छन्। त्यस कारणले यो राम्रो सबक हो। यसलाई के छ भने संवेदनताले, जुन संवेदनताले जुलुस हिँड्यो त्यस यिनीहरूले अब के त आजै यिनीहरूले त के हेर्नुपर्छ भने गोलमेज सम्मेलन गरेर बिदा हुनुपर्छ भन्ने भएन, नेगोसिएसनको टेबलमा बसेर राजालाई के गर्ने त ल आऊ हामीले निकाले हो। त्यसमा म त के भन्छु भने यिनीहरू यति मूर्ख रहेछन् हेर्नुहोस्, त्यत्रो चाहिँ नि राणाले शुद्ध आँट नगरे राज संस्था निकाल्न हेर्नुहोस्, राणाले शुद्ध गरेको थिएन। त्यस कारण खोपा देउता बनाएको थियो, राणासँग नसोधिकन राजा बाहिर जान पाउँदैन थिए, तलब दिएको थिए। अनि राजालाई के गर्थे त भने अपराधी काम कुनै गराउनु पर्थ्यो पन्जापत्र लिन्थे, लालमोहर लिन्थे हेर्नुहोस्। आएर आएर तपाईँलाई फेरि मैले दोहोऱ्याएँ, किनभने 12 बुँदेमा कहीँ पनि राष्ट्र संस्था फैल्ने भन्ने छैन, निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ भन्नु भएन कि सङ्घीयता छैन, गण ऊ छैन तपाईँको त्यो के अरे चाहिने धर्मनिरपेक्ष छैन। अब यिनीहरू घुसाए, घुसाइसके पेल्दै लगे। राजा ज्ञानेन्द्रले पनि गल्ती गर्नुभयो, उहाँले किन गल्ती गर्नुभयो भने मरिसकेका चिज बिउताइदिनु भयो।
बिउताइसकेपछि माकुराले आफ्नो बच्चा बनाए, माकुराले आफ्नै बच्चाले खान्छ कि, त्यसै अनाधिकृततिरबाट के गरेर अब उनीहरूलाई लोभ लाग्यो, अब एक्लै यो ठकुरी त जाउँ ल भनेपछि जुन दिन राजा के गरे त हटाए, यिनीहरू त्यही दिनदेखि यिनीहरूको खुट्टा आफैले बञ्चरो राखेको थियो। हेर्नु राजा त्रिभुवन यिनीहरू त के त भन्नुहुन्छ भने यीभन्दा त मोहन शमशेर राष्ट्रिय, मोहन शमशेर दूरदर्शी नेता रहेछ। त्यतिखेरको पिरियडमा राजा त्रिभुवन त गएको हो नि त, तपाईँको कहाँ गयो? दिल्ली गद्दी छोडेर गएको हो नि। र गद्दी छोडेर गइसकेका राजालाई यदि मोहन शमशेरले चाहेको भए त यो कुचाले बढार्न पनि हावाले उडाएर लग्यो भनेर आफै राजा घोषणा गरे भए तोपको सलामी नै आउँथ्यो। एउटा भाइलाई के त प्रधानमन्त्री बनाइदियो भने भाइ भाइ सर्ने कुरै थियो, 15 वर्ष जति लान्थ्यो। तर उसले याद गर्यो, मैले यो संस्था यदि हटाएँ भने म पनि रहन्न र यो देश पनि के त रहँदैन भनेपछि उसले के गर्यो त 3 वर्षको सिँगानी बच्चालाई ल्याएर के त गद्दीमा राखे होइन। भन्दा पनि के यी दुष्ट रहेछन् हेर्नुहोस् मान्छे, उसलाई दुष्ट भन्थ्यौँ, त्यस कारणले अर्को दुष्ट के त पो निस्क्यो यिनीहरू। त्यस कारण अब यिनीहरूले के त यी सबै गरे, त्यो हिजोको जुलुस यिनीहरूले निकाले भने हामीले निकाले हो र? यिनीहरूले राम्रो गरिदिए भए जुलुस निकाल्थ्यो। ज्ञानेन्द्र शाहले, राजा ज्ञानेन्द्रले आह्वान गर्ने बित्तिकै जुलुस आउँथ्यो त। ज्ञानेन्द्र यस्तो राम्रो गणतन्त्र दिएँ भन्छ, गणतन्त्र न पकाएर खाने हो न कोट लाउने हो, जनताले थाहा नै पाएन, न टाइपो हो कि गणतन्त्र भने उ संविधान सभा भने के हो बाबु भनेर त्यो त कार्टुन आएको छ कि बास्यानको। खोइ बाबु पहिला पहिला चाहिँ त सखुवा सभा भन्थे, अहिले संविधान सभा भन्थाले मलाई थाहा छैन भने जस्तै यिनीहरूले के त भने गणतन्त्र दिएँ भन्छ। म फेरि भन्छु के त भने आमाले बच्चालाई दुध भने चौला नि खुवायो भने बच्चा बाँच्छ, त्यहाँ जनता चाहिँ जम्मै कहु चाहिने। अब यिनीहरू के मात्रै गरेन अनि फुर्ती दिन्छन्, 250 वर्ष हामीले राजालाई दियौँ, राजाले के गरेन भन्नुहोस् त। राजा महेन्द्रले कतिवटा उद्योग 166वटा उद्योग के त सृजना गरिदिएको थियो। पूर्व पश्चिम राजमार्ग कसो क्रिएट हो तपाईँको? तपाईँहरू त हुनुहुन्छ, हामी हिँड्दाखेरि तपाईँको चन्द्रनिगापुरबाट विराटनगरसम्म जाँदाखेरि दुईपट्टि सुर्ती हुन्थ्यो हेर्नुहोस्, सुर्ती खेती, पाट हुन्थ्यो हेर्नुहोस्, पाट एक्सपोर्टबाट देश देश आनन्दित हुन्थ्यो, सबै खाए। यिनीहरूलाई लाज लाग्नु पर्ने। अनि उद्योग छैन, धन्दा छैन, कल छैन, कारखाना छैन, बेरोजगार छ, अनि मान्छे जम्मै पठाइदिए। अनि खायो के त मान्छे पो एक्सपोर्ट गर्न थाल्यो। पञ्चायतको पिरियड अहिले मलाई दिक्क के लाग्छ त भने त्यो पञ्चायतको पिरियडमा म किन एक भर जेल गयो होला, यस्ता फटाहरूको हातमा पार्न पो रहेछ हेर्न चाहिने भनेपछि यिनीहरू लाज सरम के त यिनीहरू नाङ्गै भइसकेको छ। र यिनीहरू के भन्छन्, जनताले के गर्छ लुगाला भन्दैछ भन्छ, नाङ्गैले लुगा भन्दैन हेर्नुहोस्। नभनेपछि ओली चोर भनेको छ, जहाँ गयो भने भनेको छ, गर्छ सुर्खेतमा हेर्नुहोस्, सुर्खेतमा त्यत्रो विरोध, आफ्नै जिल्ला जान सक्दैन। अनि के गर्छ त, अनि राजालाई फुर्ती दिन्छ। अनि के भन्छ त भने आज पनि उहाँ धनगढीतिर गएर यसो रे उसो रे फेरि भूतहरू आइरहेछन् राजावादी भन्नेहरू। अब के भने त भने जातीय दङ्गा फैलाउन, जातीय दङ्गा कसले बिजायो? यो तामसेलिन घामसेलिन के त नेवा राज्य कसले हामीले बनायो होइन नि। त्यस कारणले अब कुरा के छ भने यो निम्त्याउने आफै हो, यिनीहरूले आफूले सबै बसेर चढङ चढङ आफ्नै गाला गाला हाने हुन्छ। र यिनीहरू 3जना टाउका मात्र अपराधीहरूको झुन्ड ग्रुप हो, यिनीहरूका पछि कोही पनि मान्छे छैन।
अघि सोधेकै म प्रश्न फेरि यहाँलाई दोहोऱ्याएँ होइन, तपाईँहरूको थप तयारी के छ भन्दाखेरि अब वेट एन्ड सी भनेर भन्दा हुनुहुन्थ्यो होइन, कहिलेसम्म चाहिँ तपाईँहरू कुरेर बस्ने भन्ने मेरो प्रश्न कि
होइन होइन, आफ्नो आन्तरिक कुराहरू भइरहन्छ, हेर्छौँ भने समय त दिनु पऱ्यो नि।
कति जति समय दिनुहुन्छ तपाईँहरूले?
त्यो मैले कसरी भन्ने हेर्नु, अब यिनीहरूको हेर्नुहोस्, अब इन्टरनेसनल्ली पनि हेर्नुहोस्, इन्टरनेसनल्ली साउन्ड भइसक्यो, मिडियाहरूले उ गरिराखेको छ भन्नु भएन।
जस तपाईँहरूको एउटा सोच त होला नि त,
यो अब चाहिँ गणतन्त्र भन्छ, छिमेकीहरूले पनि त हेरिराखेको होला भन्नु भएन। अब त्यस कारणले चाहिँ नि अब यिनीहरूको के प्रतिक्रिया आउँछ 2 दिन 4 दिन
प्रतिक्रिया त आइ नै रहेछ नि, प्रधानमन्त्रीले ऊ भन्नुभयो होइन चुनाव लड्नु भनेर।
होइन, त्यस्तो प्रतिक्रिया होइन। हिजोभन्दा भनौँ न, अब कतिले भनेको छन् त्यो आउनुभन्दा पहिलाको थियो, अब भोलि गएर अब यिनीहरूले त्यति गर्न थाल्यो भने भौतिक कारवाही हुन थाल्यो भने के हुन्छ, यिनीहरूका घर जल्न थाल्यो भने के हुन्छ, जनता त ओर्ल्यो। अब यिनीहरू त साँच्चै भयो। विश्वेश्वर प्रसाद कोइरालाको लेख्नु भएको थियो शत्रु भन्ने किताब, एउटा गाउँको प्रमिनेन्ट मान्छे हुन्छ, त्यो मान्छेले के त्यो उसले के गर्छ, जे भन्यो त्यही दिन्छ मान्छेलाई, अनि आरामसँग बाँच्छ। यसरी बाँच्न सकिँदो रहेछ है भन्दा भन्दै एक दिन राति आइराखेको थियो, लट्ठी आएर बज्रिन्छ अगाडि, लट्ठी आएर बज्रिन्छ। बज्रिसकेपछि अनि उहाँ गएर घरमा गएर सुतेर विचार गर्छ, ओहो अस्ति त्यो मान्छे घोडाले मेरो बाली खाएको थियो नखानु भनेको थिएँ, त्यो पो हो कि, त्यो यसो भनेको थिएँ यसो नगर बाउ यो पो भन्दा भन्दा भोलिपल्ट बिहान उठ्दाखेरि सम्पूर्ण शत्रुको बिचमा बाँचिआएको छु भन्छ कि। त्यस्तै यिनीहरूको पनि जुन मित्र भनेका छन् नि, त्यो पनि शत्रुमा परिवर्तन हुन्छ। यिनीहरूबाट प्रत्यक्ष फाइदा पाउने मान्छेहरू त्यो धेरै विरोधी हुन्छ। त्यसै भएर जापानको एउटा चिडियाखानामा the most dangerous animal in the world भनेर लेखेको छ कि। अनि के हो त एनिमल, को the dangerous animal के हो भने हेर्दा त यत्रो ऐना पो राखिदिएछ, तै होस् तै हो नि डेन्जर। बाघले त बाघ मार्दैन, आफ्नो कम्युनिटी मार्दैन, त्यहाँ मान्छेले त गुरुले चेला मार्छ, चेलाले गुरु मार्छ, बाउले छोरा मारिन्छ भने डेन्जरस एनिमल भने जस्तो यिनीहरूले सोचे होला मैले फलाना जागिर खुवाएँ, फलाना ढेस्कामा पञ्चायतले जागिर खुवाएको थिएन, राणाले जागिर खुवाएको थिएन, पञ्चायत जाँदा कतिजना जुलुस निस्क्यो त, राणाहरू जाँदा कतिजना जुलुस निस्क्यो। दीपावली गर्छ भने एक त एउटै मान्छे हेर्नुहोस्, जस्तो लेडिजहरूको हुन्छ नि होम साइन्समा, त्यो बेड पनि काहीँ काहीँ फर्काएर यसरी राखिदियो भने कोठा भिन्नै देखिन्छ भने चाहिँ एउटै मान्छे 48 सालदेखि एउटा भन्थ्यो बाउ र छोरा सयौँ चुनाव लड्यो गाँठ्यो भनेर नि। त्यस कारण के मान्छेलाई इरिटेट भयो, राम्रै काम गरे भने इरिटेट हुन्छ। त्यसै भएर एउटा दार्शनिकले के भनेको छ भने बच्चाको डाइपर र राजनीतिक नेतृत्व फेरिरहनुपर्छ। बच्चाको डाइपर फेरेन भने बिरामी हुन्छ, यदि राजनैतिक नेतृत्व फेरिरहेन भने पनि देश बिरामी हुन्छ भनेर जुन दार्शनिकले भनेर गयो नि, त्यो एउटै शेरबहादुर, एउटै माधव नेपाल, अनि त्यो माधव नेपालजी भन्दै हुनुहुन्थ्यो उहाँ घरमा पत्रकारलाई, अँ त्यो त भूत भइसक्यो, त्यसो कुरै नगर्नुहोस्, असम्भव, अब गएर भोलि गएर असम्भव।
यहाँहरूले यसो भनिरहँदाखेरि केहीले जस्तो गणतन्त्र पक्षधरहरूले भन्छन् कि यहाँहरूलाई सोध्छन् एकैछिन जो छन् उनीहरूले के भन्छन् भने यिनीहरूलाई चाहिँ अनि केही वर्ष शेरबहादुर, केही वर्ष केपी ओली, केही वर्ष प्रचण्ड हुन्छ नि, देख्दाखेरि इरिटेट भइसके मान्छे भनेर भन्छन्।
को छ र गणतन्त्र पक्षधर?
तर अनि जीवनभर नै एउटै मान्छे राष्ट्र प्रमुख होस् भनेर यिनीहरू खोज्छन्, के तालका हुन् भनेर भन्छन् के होइन, त्यो भन्छन् कि मान्छेहरू, उनीहरूले त्यो भनेको कुरा मैले यहाँलाई राखेँ।
त्यसो टालके जनतालाई यिनीहरूले हेर्नु, यिनीहरूले जाने रहेछ।
मैले
एकपटक हिटलरले के थियो भनेदेखि चाहिँ नि सदनमा एउटा कुखुरा ल्याइदियो, कुखुरा भन्नु नाङ्गो कुखुरा, भूतले जम्मै उखालिसके। अनि हेर यो के त भने जनता भने यही हो भने, किन जनता भन्दाखेरि चाहिँ नि एउटा भूतलाई उखालिदिँदो रहेछ अनि मकै दिने दाना दिने, अर्को भूतलाई उखालिदिने दाना दिने, गर्दै गर्दा कुखुरा चाहिँ के त भने जस्तो यिनीहरूले के जाने रहेछ भने जनतालाई गरिब बनाइदिएपछि त आज त फलानाको मेला जाँदाखेरि मासु भात खान पाइन्छ भने जस्तै भोट हालिदिने मासु भात खान पाइन्छ, 500-600 रुपियाँ दिन्छ, अनि भोट नहालेर कहाँ जाने? जनता सक्षम भइदियो भए अनि थाहा हुन्थ्यो नि त। अनि के त भने नतमस्तक यिनीहरूले जाने रहेछ तरिका भने कसैलाई विदेश पठाएर गाउँ खाली बनाइदियो भन्दा होइन। आज प्रचण्डजी ठुल्ठुला कुरा गर्नुभएको छ, धिक्कार। बाबुरामजी राजालाई जेल हालिदिनु हुनुभएको छ उहाँ है, त्यो छोचो मान्छे, उसलाई लाज लाग्नुपर्ने। त्यही राज संस्थाका पृथ्वीनारायण शाहले यो देश क्रिएट नगरिदिए भए बाबुराम पुरेतको छोरो कहिले प्रधानमन्त्री हुनु, कहिले प्रधानमन्त्री हुनु? ओलीको हिस्ट्री त राधाकृष्ण मैनालीले भनिदिएको छ। ओली बा चाहिँ कहाँ कमाइया छोरो, कमाइया मान्छे, उहाँ चाहिँ नि सिलगढीकै दरबान हुनुहुन्थ्यो होला, कहिले 4 करोड घडी बाँध्नु। त्यस कारणले कुरा के छ त भने यी गणतन्त्रवादी भन्नेहरूको अब सिधै छ, त्यहाँ यिनले जे पनि भन्छ, धतुरा मान्छेले जे पनि भन्छ, त्यस कारण यिनीहरूको भनाइमा नलाग्नुहोस्। यिनीहरूले आफ्नो खाडल आफै के त
यता जस्तो संसदमा रहेका राष्ट्रिय सभाका सदस्यहरूले के भने यहाँले सुन्नुभयो होला होइन, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिलाई नियन्त्रण गर्नुपर्छ, अब नियन्त्रण गर भनेर सरकारलाई भने।
मैले सुने
अब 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 अबको परिस्थिति के देखिरहनु भएको छ?
होइन भने बाबुरामले भने त यसलाई बखान दिनु
अघिदेखि भन्नुभयो भन्न त, तर उनीहरू यसरी जो प्रस्तुत भए गतिविधि नियन्त्रण गर्नेतिर लागे भने
होइन। म त उनीहरूलाई शुभकामना दिन्छु। राजालाई जेल हालिहाल्नुपर्छ, निर्मल निवास घेरिहाल्नुपर्छ, मुखले भने जस्तो हुँदैन नि। एउटा बम पड्काउँछु भन्दो रहेछ कि जिम्मु धान्न फेन्ट भएछ भन्नु हो त। अनि जिम्मु धान्दाखेरि फेन्ट हुनेले बम पड्काउँछ। त्यसमा यिनका भाषण भीषण के त भने त्यहाँ हुने मात्रै हो। हेर्नुहोस्, यिनका पछि कोही पनि छैन भन्नु त। महामहिम कृष्ण सिटौलाले उहाँ हन्डी खान जानुभएको छ नि चुनाव हारेपछि, डम्पिङ साइट छ एउटा माथिल्लो सदन भने, त्यहाँ गएर उहाँ फुर्ती दिने हुन्थ्यो। यहाँ एउटै खुसीको कुरा चाहिँ यहाँ कोही पनि राजाभाइ छैन अरे है। के हो नि यहाँ त्यो त्यत्रो अपर त्यो हाउस अफ लर्ड भन्छ यार उसलाई त्यो बेलायतमा त, त्यहाँ बसिया मान्छेले उसलाई सबैभन्दा खुसी के लाग्यो अरे भनिसकेपछि उस्तै राजा भइदिए भए, जब राज संस्था हट्न पर्यो भने अब उस्तै राजा भइदिए भए त्यसैले जेल हालिदिन्थ्यो, लिएर जाने प्रस्ताव त्यही हो। राज संस्था हटाउनलाई प्रस्ताव लिएर जाने सदनमा जो मान्छे सदनको सदस्य छैन हेर्नुहोस्, उसले ल पेस गरिरहेको छ त्यहाँ, अलिअलि अन्याय भएको छ।
अब त्यसमा जनताले बुद्धि आयो, त्यति गरी चाहिँ राम्रो गरिदिए भए हुन्थ्यो भने, राम्रो गर्नु जनतालाई अमन चयन गरिदिए भए त राजा ज्ञानेन्द्रको पछि होइन राजा ज्ञानेन्द्रलाई ढुङ्गा हान्थे नि तिम्रो। अनि भने राजाले यति लुट्यो भने राजाले एक लुट्यो भने यिनीहरूले 3 लुटे हेर्नुहोस्। लुट्दै लुट्दै जाँदाखेरि ऊ एउटा भन्थे हामीहरूले त एउटा एउटा ममता खाएको थियौँ बाबु, यिनले त भैँसी नै खायो भन्थ्यो कि एउटा नि। त्यहाँ रुखै ढालेर खाइदिने हुन्छ त। त्यस कारण अब यिनीहरूले जति जे गरे पनि जनता यिनीहरूको पैसा छैन हेर्नुहोस्। तर जनताले छोडेको नेता काम लाग्दैन हेर्नुहोस्। सडकलाई गाडीले साइड दियो भने के हुन्छ, गाडी पल्टिन्छ। त्यस कारणले यिनीहरूले अब साइड दिइसकेको छ, यिनीहरूले बेलैमा बुझेर बाई बाई गरेनन् भने यिनीहरू अब बुद्धि फेरि पलायो भने मान्छे हो हेर्नुहोस्। त्यस कारण के दुलापछि लाग्यो जन्ती हुन्छ, मुर्दापछि लाग्यो मलामी हुन्छ, मान्छे त्यही एउटै हो हेर्नुहोस्। त्यस कारण यिनीहरूले नसोचे हुन्छ। जुन हिजो भिड देखे त्यो के त भने खास नेपाली जनता हो, अब कोही पनि छैन रहेछ। आजित बाबु हो पार्टीसँग। अनि त्यसलाई मैले भनिदिए हो राष्ट्रिय प्रजातन्त्र आउने भयो राष्ट्रिय झन्डा। किन पार्टी भन्ने बित्तिकै जनताले चोर भन्न थाल्यो हेर्नुहोस्। पार्टीको झन्डा देख्नु यो कुन लुन्डा आयो फेरि भनेपछि नभएपछि। अनि मैले भने राप्रपाका साथीहरूलाई पनि मैले के त सबै आउनुहोस् राष्ट्रिय झन्डा आउनुहोस्। अब पार्टीको झन्डा निकाल्नै नसक्ने अवस्था भएपछि त त्यसमा देख्नुभयो नि हिजो तपाईँले त कभरेजै गर्नुभएको थियो, त्यहाँ राष्ट्रिय झन्डा मात्रै थियो नि। त्यहाँ त्यो अवस्था कसले निम्ति आयो? उनीहरूले निम्ति आयो हेर्नुहोस्।
हुन त यहाँसँग मैले पहिला पनि कुरा गरेको छु, आज फेरि दोहोऱ्याएर यहाँसँग मैले सोधेँ, तपाईँहरू राज संस्था जो भनिरहनु भएको छ नि, कस्तो प्रकारको राज संस्था भन्ने चाहिँ तपाईँहरू प्रष्ट हुनुहुन्न। त्यहाँ जो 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 हिजो जति जति हिजो प्रदर्शनमा आएको थिए विभिन्न समूहहरू, विभिन्न पार्टी, जस्तो राप्रपा, राप्रपा नेपाल, के दुर्गा प्रसाई नेतृत्वको अभियान लगायतका जो जसको अगुवाईमा त्यहाँ प्रदर्शन भएको थियो नि, उनीहरू प्रष्ट चाहिँ छैनन् है भनेर मान्छेहरूले भन्छन्।
होइन राज संस्था हेर्नु होइन, प्रश्न हामी प्रश्न छौँ नि, हामीले जुङ्गे राजा खोज्या होइन, भन्नु भएन कि संवैधानिक राजा।
ल भन्नुहोस् त कस्तो हो?
तर संवैधानिक राजा कस्तो राजा भने नि त्यो आफैलाई मार्ने आउने सही गर्ने चाहिँ होइन हेर्नुहोस्। उसलाई सर्टेन के त गार्जियनको भूमिका दिनुपर्छ।
कस्तो प्रकारको
कस्तो जस्तो मिलिट्री उसको जिम्मा दिनु पऱ्यो, शान्ति सुरक्षा भन्नु भएन कि सीमा सुरक्षादेखि लिएर दिनु पऱ्यो हेर्नुहोस् एउटा। र अर्को कुरा अन्तिम अधिकार त दिनु पऱ्यो नि। भद्रगोल रामचन्द्रको जान सही गर्न थाल्यो भने नि आज किन फेल खायो भन्नुहोस् त? राष्ट्रपति किन फेल खायो? राष्ट्रपति राष्ट्रको राष्ट्रपति भइँदैन र राजाहरू पनि राष्ट्रको हुन्छ हेर्नुहोस्, यिनीहरू स्वार्थ हेर्दैन। राजा वीरेन्द्रले गर्नु नगरेका काम नागरिकता मा चाहिने सही नगरिकन सर्वोच्च सोधेर पठाएको थियो। आज दुर्गति हेर्नु कसरी डिट्रोइट भयो भने रामचन्द्र पौडेलजी महामहिम उहाँले के गरिदिनु भयो त भनेदेखि चाहिँ नि यो 2 घन्टा पहिला कागज सुद्धा फेर्न भ्याउनु भएन। आज वकिलहरूले उजुरी दिएछ कीर्ति सही गर्यो भनेर। विद्यादेवी भण्डारी राष्ट्रपति, अग्निप्रसाद सापकोटा सभामुख, बिचा रामचन्द्र पौडेल भनेर उहाँले पास गर्नु त्यो त हुँदैन थियो नि त। त्यस कारणले केही अधिकार दिएर चलाउनु जनताले हो हेर्नुहोस्। हामीहरू भन्दैनौँ कि राजा डिक्टेटर हुनुपर्छ, फेरि त्यो राजा डिक्टेटर हो भने त धेरै हात्ती बौला जस्तै हुन्छ हेर्नु तपाईँको। राजालाई डिक्टेटर हुन दिनु हुँदैन, तर के त भने सर्टेन अधिकार दिएर आउने राजा हो, बुझ्नु भएन? त्यो हो निश्चित अधिकार सहितको आउने चलाउने जनताले हो।
निश्चित अधिकार सहितको राज संस्था।
चुनावै हुन्छ, जनतै आउँछन्, तर मिस्टर क्लिन आउँछ। र हामीले सक्यौँ भने राजा मात्रै होइन, देशलाई अन्याय गरेर घुसखारीलाई फाँसीको व्यवस्था पनि गराउन सकिन्छ हेर्नु चाहिँ, फाँसी नदी हुँदैन।
तपाईँहरूले यो बहुदलीय जुन प्रजातन्त्र जो घोषणा भयो नि, त्यो यताको राज संस्था नै खोज्नु भयो कि या अझ अझ प्रश्न पारिदिनुहोस् न।
त मैले अघि नै भनिहालेँ, मैले
जस्तो उदाहरण दिँदाखेरि चाहिँ
निरङ्कुश राजतन्त्र खोजेको होइन, बुझ्नु भएन कि राजतन्त्र राज संस्था खोजेकै थिएन भने, बुझ्नु भएन? मैले बारम्बार भने नि, जस्तो विश्वेश्वर प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला के हो त भन्दा त उसलाई त अपदस्थ गरिदिए हो नि राजाले। गर्दाखेरि मर्ते दम तक उनले के गरे त राज संस्था के त भने अपरिहार्य भन्यो नि। किनभने जहिले पनि के भने राजाहरू, फेरि मैले दोहोऱ्याएँ, राजाहरू जनउत्तरदायी हुन्छ, जनउत्तरदायी हुन्छ, राजाहरू राष्ट्रिय हुन्छन्। राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता रहेन भने देश रहँदैन, देश नरहिसकेपछि प्रजातन्त्र पनि रहँदैन, काङ्ग्रेस पनि रहँदैन। उहाँले भने राजा गइसकेपछि काङ्ग्रेस त गयो नि त, आज दोस्रो ठुलो के के भयो नि त 25 सिटमा पनि आयो भने त हो रहेछ नि। कृष्णप्रसाद भट्टराईले के गर्नुभयो, जब गणतन्त्रमा राज्य जाने भयो भन्ने बित्तिकै के जाने भने डिसिजन गर्यो भन्ने बित्तिकै उहाँले राजीनामा गरिदिनु भयो। उहाँहरूले त कुरा बुझिरहेछ रहेछ नि त। र त्यसमा अब यिनीहरूले उल्टो काम गरेर हिँड्यो हेर्नुहोस्।
विश्वेश्वर प्रसाद कोइरालाले कम्युनिस्टसँग मिलेर क्रान्ति शुद्ध गर्नु हुँदैन भन्नुभयो उहाँले, है, क्रान्ति शुद्ध गर्नु हुँदैन भन्नुभयो। उहाँले कतिसम्म भनिदिनु भएको थियो भनेदेखि चाहिँ यदि नेताले अन्याय गर्दा गर्दै, कार्यकर्ता सहेर बस्छ भने त्यो कि चरम अवसरवादी हो कि त्यो दलाल हो? विश्वेश्वरले भने हेर्नुहोस्, भनेपछि विश्वेश्वरले भन्नुभएको थियो। अर्को हेर्नुहोस् के भन्नुभएको थियो भने यदि तिमीलाई कन्ट्रीको विषयमा डिसिजन गर्न गाह्रो भयो भने धरतीको एक मुठी माटो ल्याऊ र अनि छातीमा राख, तिम्रो आत्माले जे भन्छ त्यो डिसिजन गर भनेर ऊ मरेर गयो। यिनी त बिफ्रेस उक्लिन थाल्यो। हेर्नु चाहियो कुन चाहिँ गरौँ छ त्यो तपाईँ डिसिजन गरिदिने। त्यस कारण अबको परिप्रेक्ष्य भनेको राजा राजै हो, तर कुरा के छ भने, र तपाईँलाई म यो पनि भन्छु कि तपाईँहरूले मलाई राजावादी राजावादी भन्नुभएको छ, म राजावादी होइन, म राष्ट्रवादी, राष्ट्र जोगाउन हिँडेको।
राज संस्था पक्षधर भनेको।
त्यस कारणले चाहिँ त्यहाँ के के आउँछ राष्ट्रवादी अनि राज संस्था जोगाउने गर्ने, पहिले त राज्य जोगिनु परेन र यिनीहरूको हातमा पऱ्यो भने डिजास्टर, राज्य त रहँदैन। अब त हामी भूतपूर्व नेपाली हुन्छौँ भने। अनि म त जिन्दगी काङ्ग्रेसमा बिताए मान्छे, किन छोड्यो मलाई काङ्ग्रेस भन्नुभयो? मलाई निकाले त होइन, मैले चान्स नपाए पनि होइन, म त्यत्रो प्रधानमन्त्रीको सल्लाहकार जस्तो भइसकेको मान्छे, मलाई चाहिँ कृष्णप्रसाद भट्टराईले राजदूत बना जा भनेकै हो, म नगएको हो। हेर्नुहोस् कतिवटा स्टेट भिजिटमा सँगै हिँडेको छु, रेड पासपोर्ट लिएर हिँडेको छु। त्यस कारणले मलाई के भयो त भनेदेखि चाहिँ अब त्यो झुन्ड ग्रुप रहेन, त्यो अपराधीहरूको सङ्गठन भयो। अब त्यो त्यस कारण यिनीहरू के भयो त पैसाको लागि जे अपराध गर्न पनि सक्ने भावनाले अब मत्यारा भइयो भनेर मैले छोडिदिएँ। अब कार्यकर्ता रहिएन, अब मत्यारा हुन त अनि हाम्रो मुलुकी ऐनले हत्याराले पाएको 50% सजाय मत्याराले पाउँछ कि, अनि यिनीहरू पैसा कमाउने मैले पिटा खाने भयो भने के गर्ने भनेपछि अनि मैले जयरामजी कि भएर बेलैमा मैले हात झिकिदिएँ हो। त्यसै अब त्यो काङ्ग्रेसमा एमाले एमाले रहेन, काङ्ग्रेस काङ्ग्रेस रहेन र प्रत्येक भित्र त्यहाँ आक्रोश छ। किन आक्रोश छ भने काङ्ग्रेसभित्र जो दाजु भाउजूको नजिक छ त्यसले मात्रै चान्स पायो, अरू जस्ता तस्तै भोकै। यतापट्टि जो ओलीबाको नजिक छ त्यसले चान्स पायो, यतापट्टि जो अब प्रचण्डजी महाराज जुन 18,000 मान्छे मारेर देश कल्याण गर्छु भनेर आउनुभयो, आफै कल्याण गर्नुभयो, 4 लाख 5 लाखका सुट लाउनु थाल्नुभयो। त्यस कारणले चाहिँ नि अब अनि त्यस यिनीहरूले निम्ति आयो, निम्ति आइसकेपछि कसैलाई दोष दिनै पर्दैन। त्यस कारण म एकपटक हाई स्कुलको हेडमास्टर थिएँ म नुवाकोटमा, अनि एउटा बुढी मान्छे आउँदा जम्मै ढुङ्गा हान्ने कि केटाकेटी ढुङ्गा हान्ने। अनि मैले के गरेँ भन्दा तलबाट त्यो बुढी बाबा बाबु मलाई ढुङ्गाले देउताले हाने ढुङ्गा हो, नत्र म आउने बित्तिकै ढुङ्गा आउने कतै जाने भने त अब यिनले ढुङ्गा खान्छन् हेर्नुहोस्। र त्यसै यिनीहरूको हातबाट गइसक्यो कि बुझ्न, यो एउटा नेपाली गीत गाउँछ नि, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ, अब बुझ्दैन भने डिजास्टर। यिनीहरूका कोही पनि यिनले फुर्ती चाहिँ निर्मल निवास हेर्ने, त्यसको भत्ता झिकिदिने, गाड भत्ता त के दिनु, गाड झिकिदिने, गाड दिए के नेपाली जनता त्यत्रो हिजो त खोइ गाडी बिनै आए पनि त आयो त। त्यस कारण यी सबै फुइँके हुन्। त्यस कारणले यसलाई के त, यसलाई माका फुइँ भन्छ भन्नुभयो त नेवारीमा, बाँदरको फुर्ती के। त्यस कारण माका फुइँ गरेर अब चल्दैन।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।